मेरो श्रीमानको ज्यान सुरक्षित छैन भन्दै उच्च अदालत बुटवलको ढोका ढकढकाउन पुगिन् रवि लामिछाने पत्नी निकिता पौडेल। दर्शकबिन बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा आफ्नो भागको बिगो बुझाउँदा पनि थुनामा पठाउने रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च अदालत बुटवलमा मुद्दा दर्ता गरेका छन्। रवि लामिछानेले जिल्ला अदालत रूपन्देहीको आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 71 बमोजिम थुनामुक्त गर्न माग गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा निवेदन दिएका हुन्। दफा 68मा अदालतले धरौटी वा जमानत लिई तारिकमा छोड्न सक्ने व्यवस्था छ। सोही व्यवस्था अनुरूप रवि लामिछानेले आफूलाई रिहा गर्न माग गर्दै उच्च अदालत बुटवलको तुलसीपुर इजलासमा मुद्दा दर्ता गरेका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71मा भनिएको छ, दफा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइनन् भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा भएको भए तापनि सुनवाई गरी अदालतले निजलाई थुनाबाट छाड्न आदेश दिन सक्नेछ भन्ने उल्लेख गरिएको छ। सोही बुँदामा टेकेर रवि लामिछानेले आफूलाई रिहा गर्न माग गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा मुद्दा दर्ता गरेका हुन्। रवि लामिछानेको तर्फबाट पत्नी निकिता पौडेलले उच्च अदालत तुलसीपुरमा मुद्दा दर्ता गरे लगत्तै सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै आफ्नो श्रीमान सुरक्षित नरहेको बताएकी थिइन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक मार्मिक स्ट्याटस लेख्दै रवि लामिछानेमाथि सुरक्षा चुनौती रहेको आशयसहितको पोस्ट गरेकी थिइन्। उनले लेखेकी थिइन्, आज मैले उच्च अदालत बुटवलको ढोका पनि ढकढकाएँ। मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक फरक टाउका गर्न छोडिदेऊ। तर श्रीमतीको रूपमा मेरो पनि जिद्दी छ, न्याय पाइयोस् कि नपाइयोस् म संविधान र कानुनले अनुमति दिएका देशभित्र र देश बाहिरका न्यायका हरेक ढोका ढकढकाउनेछु। मैले हिजो पनि भनेको हुँ र आज पनि भन्छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन। भैरवा कारागारमा उहाँलाई कसरी राखिएको थियो अब मैले केही भनिरहन पर्दैन। यिनीहरूले किन जेल सार्न मानिरहेका थिएनन्, यिनीहरूको नियत के थियो त्यो पनि बताइरहन पर्दैन। आफैले झुट्टा मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेको एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदको रोस्टमबाट किन धम्काइरहेका होलान्, त्यो पनि अब मैले भनिरहनु पर्दैन। बिगो तोकिदेऊ र त्यो बराबरको ब्याङ्क जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ, मेरो आग्रह यति हो भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस महामन्त्री गगन थापासम्मलाई प्रश्न उठाएकी छन्। पटक पटक प्रतिनिधि सभाको बैठकमा एउटै प्रश्न उठाउँदै रवि लामिछानेलाई जबरजस्ती ठग करार गर्न खोजेकोमा उनले असन्तुष्टि व्यक्त गरेकी छन्।